दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नु।
पार्टीमा विवाद नभएको सन्देश दिने रवि र बालेनको प्रयास, न्यायको पक्षमा दृढतापूर्वक उभिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। चितवनमा गुन्जिएका दुई थरी आवाजहरू, जोशमा बालेन शाह, होसमा रवि लामिछाने। मुकुल ढकाल भन्छन् पार्टी स्थापना गर्ने मलाई नै निम्तोको सूचीमा पारिन भन्दै गरे गुनासो। सीमा विवाद हामी हाम्रा छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, प्रधानमन्त्री बालेन शाहको भनाई। सभापति रवि लामिछानेलाई बीपी कोइराला पछाडिको यस्तो नेताको रूपमा चित्रण गरेका छन् जसले देशलाई सफलतापूर्वक नेतृत्व गर्ने सक्नेछन्, सीके राउतको भनाई। दलका नेताहरूलाई भगवान र बा बनाएर हामीले गल्ती गरिसक्यौँ, तपाईँले नगर्नुहोस्, गगन थापाको भनाई। राजसभाकै मञ्चबाट रवि र बालेनमाथि प्रतिपक्षको प्रश्नै प्रश्न। प्रधानमन्त्री बालेनले सच्याए सीमा विवादको अभिव्यक्ति। राजसभा महाधिवेशन अन्य दलका नेताहरूले के दिए त सुझाव, यस विषयमा विशेष जानकारी। सरकारको एक्सप्रेस गाडी गन्तव्यमा पुगेर मात्रै रोकिन्छ, प्रधानमन्त्री बालेन शाहको दावी। राष्ट्रियतामा शङ्का नगर्न प्रधानमन्त्री बालेन शाहले गरे आग्रह। राजसभा केन्द्रीय सदस्यमा लुम्बिनीबाट 5 दर्जन नेताहरू, आकांक्षी पदाधिकारीमा भने 4 जना दावेदार। घन्टी बजाएर उद्घाटनमा घन्टी बजाएर समापन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो यस्तो नयाँ काम। हामी आफै फुटेनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि हराउन सक्दैन, रवि लामिछानेको भनाई। राजसभाको पहिलो महाधिवेशनमा अमरेश कुमार सिंह भए अनुपस्थित। नेपालको सार्वभौम अस्तित्व जोगाउन जङ्गबहादुरबाट सिक्नुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। बालेनले स्वीकारे अख्तियारमा सरकारी हस्तक्षेप, भने 5 घण्टा होइन 5 वर्ष पनि सोध्नु परेछ भने सोध्छौँ भन्दै दिए प्रतिक्रिया। एउटा राम्रो नेता बन्नलाई जनताको माया जित्नुपर्छ, समूहले हुँदैन, प्रधानमन्त्री बालेन शाहको भनाई। प्रदीप ज्ञवालीलाई प्रधानमन्त्री बालेन शाहको जवाब, एक्सप्रेसमा हिँडेको गाडी कहीँ पनि रोकिने वाला छैन भन्दै दिए चेतावनी। गरिबी, अज्ञानता र अक्षमता हाम्रो साझा दुश्मन हो, गगन थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई नयाँ राजनीतिक क्रान्तिको कडीका रूपमा लिएका छौँ, डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया। बालेनजी गोल हान्नुहोस्, म बल पास गर्न तयार छु, रवि लामिछानेको भनाई। रविले भने बालेनको खुट्टामा बल दिएका छौँ, झुक्किएर मेरोमा आएछ भने इमान्दारीपूर्वक पास गर्नेछु भन्दै दिए प्रतिक्रिया। हामीसँग कालापानी र लिपुलेखको प्रमाण छ, प्रधानमन्त्री बालेन शाहले भने हामी भारतसँग पनि डिल गर्न तयार छौँ भन्दै दिए प्रतिक्रिया। राप्रपालाई होइन बालेनले राजा ल्याउँछ भनेर तपाईँहरूलाई मत दिएका छन्, राजेन्द्र लिङदेलको भनाई। लोकतन्त्रलाई बलियो बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र र व्यवहार मिल्नुपर्ने प्रदीप ज्ञवालीको तर्क। प्रधानमन्त्री बालेन शाहले भने यही कार्यकालमा सुकुम्बासी र सहकारी समस्या समाधान गर्छौँ भन्दै दिए प्रतिक्रिया। सरकार र शक्तिमा बस्नेहरूले गतिसँगै सन्तुलन पनि मिलाउनुपर्छ, प्रदीप ज्ञवालीको भनाई। आन्दोलनलाई तिरस्कार गर्ने साहस हामीसँग छैन, रासपा सभापति रवि लामिछानेको भनाई। काङ्ग्रेस एमालेलाई शक्तिशालीको संज्ञा दिँदै रविले भने दुवै दलका अप्ठ्यारा नमिले देश पनि समस्यामा पर्छ भन्दै दिए प्रतिक्रिया। आज भोलि र पर्सि पार्टीको बारेमा सोचौँ, त्यस पछाडि देशको बारेमा सोचौँला, प्रधानमन्त्री बालेन शाहको भनाई। गगन थापालाई समर्थन गरेकोमा मिराज ढुङ्गानाले गरे आत्मआलोचना। अरबौंको सहकारी घोटालाको सफल छानबिन गरेका निर्मल राष्ट्रिय स्वतन्त्र पार्टीको खुलातर्फको केन्द्रीय सदस्यमा दिए उम्मेद्वार। प्रहरीले गोली चलाएर समात्यो ठूला परिणामको लागू औषधि सहित कारोबारीलाई। निर्धक्क हुनुहोला, देश राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा छ, सुरक्षित छ, रवि लामिछानेको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले भारतसँगको सीमा विवादमा ब्रिटिसलाई मध्यस्थ बनाउन नखोजेको बताएका छन्। आइतबार चितवनको भरतपुरमा पार्टीको प्रथम महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले पहिले ब्रिटिसको राज गर्दाको प्रमाण ल्याउनुपर्छ भन्ने आफूले भनेको बताएका छन्। संसदमा सम्बोधनका क्रममा प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको बताएका थिए। त्यस पछाडि प्रधानमन्त्री विवादमा तानिएका थिए। प्रधानमन्त्रीले भने हामीसँग कालापानी लिपुलेखको प्रमाण छ, हामीले पहिले ब्रिटिसले राज गर्दाको प्रमाण ल्याउनुपर्छ भनी ल्याउँछौँ भनेका हौँ। हामीले ब्रिटिसलाई मध्यस्थ बनाउन खोजेका होइनौँ, हामी हाम्रा छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ। प्रधानमन्त्रीले राष्ट्रियताप्रति आफूलाई आशंका नगर्न सबैलाई अनुरोध समेत गरेका छन्। पछिल्लो समय लगातार विवादमा तानिएका प्रधानमन्त्री बालेन शाहले अहिले भने यसको विषयमा आफ्नो तरिकाले यसलाई सुल्झाउन चाहेको समेत जिकिर गरिएको छ। पछिल्लो समय लगातार यस्तो विषयवस्तुमा प्रधानमन्त्री आफै नै स्वयं सचेत हुन खोजेको समेत जिकिर गरिएको हो। यस्तै प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेनले आफ्नो राष्ट्रियताप्रति कुनै शङ्का नगर्न आग्रह गर्दै राष्ट्रिय हित र सीमा सम्बन्धी विषय प्रमाणको आधारमा अगाडि बढाइने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले कालापानी नेपालको भूभाग भएको प्रमाण रहेको उल्लेख गर्दै छिमेकी मुलुकहरूसँग संवाद र तथ्यका आधारमा समस्या समाधान गरिने बताएका छन्। उनले नेपालको सीमा सम्बन्धी विषयमा आवश्यक आशंका नगर्न भन्दै राष्ट्रिय हितको पक्षमा आफू दृढ रहेको समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्री शाहले आफ्नो नेतृत्वको सरकारले जनतालाई दीर्घकालीन समस्याहरू समाधानका लागि प्राथमिकतामा राखेको उल्लेख गर्दै सुकुम्बासी समस्या र सहकारी क्षेत्रका समस्याहरू यही कार्यकालभित्र समाधान गर्न प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले भने, हामी यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा यही एजेन्डा दोहोर्याएर जानु, अर्को चुनावमा यही एजेन्डा दोहोर्याएर जनता सामु जाने होइन, नयाँ उपलब्धि र नयाँ एजेन्डा सहित जाने लक्ष्य छ, उनले भनेका छन्। प्रधानमन्त्री शाहले सरकारलाई परिणाममुखी र जनउत्तरदायी बनाउने दिशामा काम भइरहेको बताउँदै जनताले अपेक्षा गरेका परिवर्तनलाई व्यवहारिकता उतार्न सरकार केन्द्रित रहेको बताएका छन्। महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले सरकार सञ्चालनको शैली उठ्ने टिप्पणीहरूप्रति नै जवाब दिएका छन्। आफ्नो नेतृत्वको सरकार तीव्र गतिको लक्ष्यतर्फ अगाडि बढिरहेको उल्लेख गर्दै उनले सरकारको यात्रालाई एक्सप्रेस वेमा दौडिरहेको गाडीकोसँग तुलना गरेका छन्। धेरैले सरकार सञ्चालनमा ब्रेक पनि आवश्यकता हुन्छ भन्नुभएको छ। उनले भने, तर हाम्रो यात्रा लोकल रोडको होइन, एक्सप्रेस वेको यात्रा हो। हामी गन्तव्यमा पुग्नेसम्म रोकिने छैनौँ, ब्रेक गन्तव्यमा पुगेपछि मात्रै लगाउनेछौँ, उनले अगाडि थपेका छन्। प्रधानमन्त्री शाहले सम्बोधनमा राष्ट्रियता, सुशासन, जनजीविकासँग जोडिएका समस्या समाधान र परिणाममुखी शासनप्रति सरकारको प्रतिबद्धता प्रमुख रूपमा प्रस्तुत भएको समेत जिकिर गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले प्रतिशोधको राजनीति नगर्ने स्पष्ट पारेका छन्। चितवनको भरतपुरमा आयोजित पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति लामिछानेले पार्टीले प्राप्त गरेको जनमतलाई आत्मसात गर्दै कसैप्रति पनि प्रतिशोध नसाध्ने बताएका छन्। उनले राजनीतिक दलहरूबीच भएको वैमनस्यता पनि यहीँबाट अन्त्य गरी सहयोग र सहकार्यका साथ देश र जनताको पक्षमा उल्लेख्य काम गर्ने समेत जिकिर गरेका छन्। पार्टीभित्र गुट उपगुटको अभ्यास हुन नदिने उल्लेख गर्दै सभापति रवि लामिछानेले महाधिवेशन मार्फत एकताको सन्देश दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पुराना राजनीतिक दलले बेहोरेको अनुभवबाट पाठ सिकेर गुट रहित ढङ्गले अगाडि बढ्न सके रासपालाई कुनै शक्तिले पराजित गर्न नसक्ने समेत उनको भनाइरहेको छ। रासपा लड्यो भने आफ्नै घोडामा अल्झेर लड्छ, रासपालाई लडाउने अरू कसैको तागत छैन। उनले भने, गुट र उपगुटले दिने फल विषालु मात्रै हुन्छ, यस्तो फल फल्यो भने वृक्ष नै काट्नुपर्छ, अब यस्तो अवस्था आउन दिनु हुँदैन, उनले अगाडि थपेका छन्। हामी अहिले कस्तो बिउ रोप्ने भन्ने मोडमा छौँ। रासपा देशको साझा राजनीतिक मञ्चको रूपमा स्थापित हुँदै गएको उल्लेख गर्दै उनले पछिल्लो समय गैर राजनीतिक क्षेत्रका व्यक्ति पनि राजनीतिमा आउन थालेको बताएका छन्। सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र देखिएका समस्या समाधान गर्न सुझाव दिँदै समस्या समाधान नभए देशले मुलुकलाई नै अप्ठ्यारो पार्ने बताएका छन्। हामीले इतिहासलाई जवाफ दिनुपर्नेछ। राष्ट्रिय राजनीति राम्रो हुन हाम्रो पार्टी मात्रै राम्रो भएर पुग्दैन, अरू दल पनि सुध्रिनुपर्छ। उनले भने, काङ्ग्रेस र एमाले भित्र देखिएका अप्ठ्यारा समाधान भएनन् भने देशलाई समस्या पर्छ। सभापति रवि लामिछानेले पूर्व सहमति अनुसार नै सरकार अघि बढेको भन्दै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले लक्ष्य अनुसार काम गरिरहेको बताएका छन्। सरकार सञ्चालन गर्ने पूर्व सहमति अनुसार राजसभाका वरिष्ठ नेता बालेन शाहको खुट्टामा बल पुगेको छ, गोल हान्ने जिम्मा उहाँको छ, झुकिएर मेरो खुट्टामा बल आइपुगेछ भने पनि पास गरेर उहाँको खुट्टामा पुर्याउने जिम्मा मेरो हो, लामिछानेले अगाडि थपेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनको उद्घाटन सत्र घन्टी बजाएर सुरुवात गरिएको थियो भने समापन पनि घन्टी बजाएरै गरिएको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले घन्टी बजाएर महाधिवेशनको उद्घाटन गरेका थिए। महाधिवेशन उद्घाटन सत्रको अन्त्यमा सभापति रवि लामिछानेले सम्बोधन गरेसँगै घन्टी बजाएर समापन गरिएको थियो। उद्घाटन सत्रको सुरुवात र समापन दुवै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले गरेका थिए। उद्घाटन सत्रको सुरुवातमा लामिछाने र शाहसँगै उपस्थित अन्य दलका नेताहरूले पनि घन्टी बजाएर कार्यक्रम सुरुवात गरेका थिए। राजसभाको प्रथम महाधिवेशन आज, भोलि र पर्सि दिन चल्ने भएको छ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ भने पछिल्लो समय पार्टीभित्र उठेका केही विषयहरूलाई पनि सम्बोधन गर्ने पार्टीका सभापतिले जानकारी दिएका छन्।